नमस्कार, कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको उच्च जोखिम न्यूनीकरणका लागि के कस्ता खालका प्रयासहरू भइरहेका छन् भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ। कोरोना संक्रमणको दर फैलिएसँगै यसको रोकथामका लागि भन्दै देशमा विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यो निषेधाज्ञाले संक्रमण दर रोकथामका निम्ति के सहयोग पुग्छ त? आज हामी यसै विषयमा रहेर छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
कस्तो छ कोरोना संक्रमणको अवस्था अहिले नेपालमा?
अहिले 16 महिनादेखि जुन कोरोनाको कहर चाहिँ हाम्रो देशमा थियो, अहिले चाहिँ म्याक्सिमम छ, अहिले एकदम बढी छ, मृत्युको दर पनि बढी छ, सङ्क्रमित पनि धेरै छन्।
हजुर, हामीले अनुमान गर्न सक्छौँ जस्तो अहिलेको अवस्थालाई हेर्दाखेरि हामीले के पूर्वानुमान गरेका थियौँ भने नेपालमा पनि यो सङ्क्रमण दर भयावह रूपमा फैलिन सक्छ है भनेर यो अगाडि पनि हामीले यस्ता खालका अन्तर्क्रियात्मक कार्यक्रममा कुरा पनि गरेका थियौँ। के जस्तो लाग्छ, हामीले अनुमान गरेको जस्तै यो भयावह स्थिति सिर्जित भएको हो जस्तो लाग्छ यहाँलाई?
गएको वर्ष पनि हामीले अनुमान गरेका थियौँ।
हजुर
गएको वर्ष सुरुमै लकडाउन भएको भएर हामीले गरेको जुन अनुमान थियो त्यो अनुमानभन्दा धेरै नै कम केसहरू भेटियो, सङ्क्रमित भए। यो वर्ष पनि हामीले अनुमान गरेको थियौँ। अहिले पनि हामीले अनुमान गरे जति नै त पुगेको छैन, तर नजिक नजिक पुगेको छ।
हजुर। कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै अहिले देशभर जुन लकडाउन गरिएको छ, विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अब निषेधाज्ञा जारी गरिएपछि संक्रमण नियन्त्रण गर्न चाहिँ कतिको सहयोग पुगेको छ डाक्टर साहब?
अब दुःखका साथ भन्नुपर्छ, निषेधाज्ञा लगाउनु, लकडाउन गर्नु यो चाहिँ राम्रो कुरा होइन। हामी नेपालीहरूले चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई राम्रोसँग हामीले कार्यान्वयन गरेको थियो भने आज हामी यो अवस्थामा आउने थिएनौँ। जहिले पनि हामी फर्किन सरकारतिर फर्केर यसो गरेन उसो गरेन भनेर पनि मान्छेले टिका टिप्पणी गर्छन् र यो रोगको प्रकृति हेर्दा यो व्यक्तिबाट व्यक्तिमा सर्ने रोग भएको भएर व्यक्तिको रोल सबभन्दा ठुलो छ
हजुर
र बाध्य भएर जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञा चाहिँ जारी गरेका छन्। आजको दिनमा 73-74 जिल्लामा निषेधाज्ञा जारी छ। यसले चाहिँ एकदम बढिरहेको जुन कर्भ थियो, एकदम स्टिप भएको थियो, सिधै उकालो लागिरहेको थियो, त्यो कर्भ चाहिँ अलिकति रोकिएको छ। भनेको मतलब जसरी बढिरहेको थियो सङ्ख्या सङ्क्रमितहरूको, त्यो सङ्ख्या अहिले चाहिँ गएको 5-6 दिन यता पर्सेन्टेजमा हेर्दाखेरि अलि स्ट्याटिक भएको छ।
हजुर,
अब प्ल्याटु भन्छौँ हामी, एकदम बढेर गयो, अब चाहिँ एउटै रेटमा सङ्क्रमण छ गएको 5-6 दिनदेखि। र यो अब निषेधाज्ञा अर्को 2 हप्ता कन्टिन्यू गर्दा यसको कर्भ चाहिँ अलिकति घटेर जान्छ। तर घटेर जानका लागि केही केही चाहिँ कामहरू पनि हामीले गर्नुपर्नेछ। जुन हामीले अहिले दूरी कायम गरेका छौँ, मास्क लगाएका छौँ, यो कुरा घरभित्र पनि हुन जरुरी छ। निषेधाज्ञाले एउटा परिवारबाट अर्को परिवारमा सङ्क्रमण जान नदिने हो यदि त्यसलाई राम्रोसँग पालना गरियो भने। तर एउटै घरभित्र एकजनालाई भएको अर्को मान्छेलाई त हुन सर्न सक्ने भयो, फेरि त्यहाँ पनि दूरीकै कुरा आउँछ, मास्क लगाउने सेनिटाइज गर्ने नै कुरा आउँछ र यदि त्यो स्ट्रिक्टली गर्न सकेको खण्डमा ओह्रालो लाग्छ।
पक्कै पनि हो।
त्यसो भन्दा भन्दै पनि अहिले चाहिँ नेपालमा अहिले भएको जुन निषेधाज्ञा छ, अझ पनि यसले 59% मात्रै मोबिलिटी रोकेको छ देशभरिको हेर्दाखेरि। सफ्टवेयर हुन्छ त्यसलाई हेर्न मिल्ने, त्यसबाट एप एउटा युज गरेर हामीले हेर्दा अहिले पनि 59% मात्रै मोबिलिटी घटेको देखियो। अझ पनि मान्छेहरूले चाहिँ 41% मान्छेहरू अहिले पनि हिँडिरहेका छन् देशभरिको हेर्दाखेरि।
हजुर।
त्यसो भएर यो निषेधाज्ञाले पुग्दैन, यसलाई चाहिँ कम्प्लिट लकडाउन गर्नुपर्छ, कम्प्लिट। त्यसो गर्यो भने मात्रै यो कर्भलाई तल झार्न सकिन्छ। नभयो भने के हुन्छ भने अहिले धेरै झर्दैन हैन, अलिअलि झर्छ, मान्छे पनि थाक्छ के, फ्याटिग हुन्छ, सरकार पनि अरू संस्था पनि जनता पनि हामी सबै अलि थकित हुन्छौँ।
हजुर,
अब बिस्तार बिस्तार अलिअलि गरेर खोल्नुपर्छ भन्ने आवाजहरू उठ्न थाल्छ, किनभने मान्छेको व्यापार व्यवसाय चौपट छ, स्कुलहरू बन्द छन्, दिनचर्या अप्ठ्यारो भएको छ, अब खोल्दै जाउँ भन्ने हुन्छ अनि फेरि यो हत्ते बढ्छ।
दिनचर्याको सँग जोडिन्छ। हो,
त्यसो भएर अहिले चाहिँ कम्प्लिट लकडाउन गरेर यो रेटलाई घटाएर कम्तीमा पनि अस्पतालमा राम्रोसँग सजिलोसँग बेड पाउन सकिने, अक्सिजन राम्रोसँग पाउन सकिने, उपचार पाउन सकिने त्यस्तो अवस्था क्रिएट नगरिकन धर छैन, सुख छैन।
हजुर हजुर।
हामी त्यो गर्नै पर्छ।
अब जस्तो यहाँले भनेको जस्तै दिनचर्या, मान्छेको दिनचर्यासँग जुन जोडिन्छ यो निषेधाज्ञाको कुरा गर्दाखेरि हैन, अब यसो हुँदै गर्दाखेरि अब रोजगारीमा जान नपाउने कन्टेस्टहरू रहन्छ, अब आफूलाई सङ्कट परेको गुनासोहरू पनि अब बिस्तारै आइरहेको छ, सुरु भइसकेको छ। अब यो अवस्थामा निषेधाज्ञाले सङ्क्रमण कम हुन्छ भन्ने वैज्ञानिक आधारहरू चाहिँ के के छन् डाक्टर साहब?
निषेधाज्ञाले भन्दा पनि जब निषेधाज्ञा लाग्छ मान्छेहरूको भिडभाड कम हुन्छ र एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरी चाहिँ कायम हुन्छ हैन। मान्छे घर घरमा बस्यो भने त त्यो घरभित्रका मान्छेको त दूरी कायम होला नहोला, तर अरू मान्छेसँग त सम्पर्कमा आएन नि, त्यसो भएर सार्दैन।
हजुर
र यो चाहिँ हामीले, मैले अगाडि पनि भने, हामीले 2 मिटरको दूरी कायम गर्न सकेको भए, मास्क लगाइदिएको भए, हात राम्रोसँग धोइदिएको भए, भिडभाडमा नगएको भए, आमसभा, जुलुस, नारा, धरना, गोष्ठी, सेमिनार, बिहे, भोज भतेर हामीले जे जे गल्ती गऱ्यौँ नि यो बिचमा, त्यो नगरेको भए यसरी बढ्ने थिएन नि त। यो त विज्ञानले प्रुभ गरेको कुरा हो। र मैले जहिले पनि भन्ने गर्छु, वैज्ञानिक कुरालाई विज्ञानले समाधान गर्नुपर्छ, अध्यात्मले होइन भन्छु कि म चाहिँ। लर्ड पशुपतिनाथले बचाउनुहुन्छ भनेर यो भाइरसबाट बच्नेवाला छैन। जति जसले जसले त्यस्तो त्यस्तो भन्दै जान्छ धेरै ठुलो क्षति हुँदै जान्छ। त्यसो भएर निषेधाज्ञाले घटाउने भनेको भिड घटाउने हो। भिड घटाएको कारणले यसको सङ्क्रमण घट्ने हो। जस्तो अहिले पनि तपाईँले भन्नुहोला, हिजो नै 9000 चान्चुन पोजिटिभ आयो, 214 जनाको डेथ भयो।
हजुर हजुर
यो सङ्क्रमण, यो डेथ, यो लकडाउन हुनुभन्दा अघिदेखिको चाहिँ साइकल हो यो, हैन। अब त्यसका चाहिँ प्रभावहरू अहिले देखिन थालेका छन्। अलिकति पहिला बढिरहेको अहिले चाहिँ अलि प्ल्याटु भएको छ, अलि स्थिर भएको छ, हैन।
हजुर।
र मर्नेको सङ्ख्या चाहिँ जति दिन इन्फेक्सन बढी हुँदै गयो त्यति, किन आज सम्पर्क भयो कसैलाई, आज पोजिटिभ के अरे रोग सर्यो भने आजै त सिम्टम देखिन्न, सिम्टम देखिन 5-7 दिन 10 दिनदेखि लाग्छ, त्यसपछि रोग सुरु हुन्छ। रोगले पनि एकै दिन झ्याप्प मान्छे मार्ने होइन नि त, त्यसले विभिन्न सिस्टममा दखल पुर्याउँदै जान्छ। गर्दै गर्दै गरिसकेपछि धेरै मान्छे इन्फेक्टेड भएर अस्पताल जान्छन्, अस्पतालमा भर्ना भएका धेरैको सङ्क्रमण भयो भने धेरैजना आइसियुमा जान्छन्, धेरैजना आइसियुमा गएपछि धेरैजना भेन्टिलेटरमा जान्छन्, धेरैजना भेन्टिलेटरमा गएपछि धेरैजना मर्छन्, निधन हुन्छ। त्यो हो कि यसको सिक्वेन्स, साइकल हुन्छ रोगको, त्यो साइकल यस्तो हो।
हजुर हजुर हजुर,
त्यसो भएर अब अलिअलि चाहिँ निषेधाज्ञाका असरहरू, प्रभावहरू देखिन थालेका छन्। अब हामीलाई हतार परिसकेका छ फेरि, स्वाभाविकै हो, मान्छेको दैनन्दिन बाँच्नुपर्ने, कमाएर खानुपर्ने, होइन, दिनभरि परिश्रम गरेर बिहान बेलुका चुलो बाल्नुपर्ने मान्छेहरूलाई बहुत गाह्रो भएको छ। यो कुरा हामीले बुझेका छौँ। तर अब ज्यानको अगाडि अब कम्प्रोमाइज गर्न परेको छ, होइन। र यो चाहिँ निषेधाज्ञा लम्बिँदै गयो भने जसलाई सपोर्ट गर्ने हो उसलाई हामीले अरू वैकल्पिक व्यवस्था सरकारले गर्नुपर्छ। नभए भने मान्छे कोभिड-19 भएर मर्ने भन्दा भोकमरीले खान नपाएर मान्छे मर्छन् कि, त्यो पनि अर्को इम्पोर्टेन्ट कुरा छ, त्यो पनि हामीले कन्सिडर गर्नुपर्छ।
पक्कै पनि हो, हो
र अर्थतन्त्रलाई चलायमान बनाउनु पनि एक्टिभिटीहरू जरुरी छ।
हो, पक्कै पनि।
तर एउटा कुरा चाहिँ के चाहिँ कुरा साँचो हो भने दूरी कायम गरिदिएको भएर मास्क लगाइदिएको भए हामी यो अवस्थामा आइपुग्ने थिएनौँ। धेरै देशहरूले यही प्रक्रियाबाट चाहिँ कोभिड-19लाई कन्ट्रोल गरेका छन्, उनीहरूका आर्थिक गतिविधि भइरहेछन्, उनीहरूले धेरै ठुलो लस बेहोर्नु परेको छैन।
हजुर
हामी चाहिँ भनिरहेका छौँ, टेरिरहेका छैनौँ। नेपाली नागरिकहरू अलिकति हामीलाई चाहिँ कसैले कन्ट्रोल गरिदिनु पर्ने रहेछ के, हामी आफै कन्ट्रोल हुने जातको मान्छे होइन रहेछ हामी, होइन? कसैले प्रेसरै दिनुपर्दो रहेछ हामीलाई र बल्ल हामी चाहिँ घरमा बस्दा रहेछौँ, दूरी कायम गर्दा रहेछौँ। यदि यो कुरामा हाम्रो सद्बुद्धि अलि पहिले आउनु पर्थ्यो र सरकारी तवरबाट पनि हामीले गर्नुपर्ने हाम्रो पोइन्ट अफ इन्ट्रीहरू जुन जुन छन् होइन, सीमानाकाहरू, त्यहाँ अलिकति चाहिँ टेस्टिङको फेसिलिटीलाई हामीले बढाउनुपर्छ। अब हिजो मात्रै एन्टिजेन किट चाहिँदो मात्रामा हामीलाई प्राप्त भएको छ, अब हामी त्यसलाई पनि बढाएर लग्छौँ र सीमा नाकामा नजिकै होल्डिङ सेन्टर पनि बनाउने कुरा भएको छ, त्यो पनि नेपाली सेनालाई जिम्मा लगाएको छ नेपाल सरकारले, छिटै बन्ला।
हजुर हजुर
त्यसो भएपछि हामीलाई अलि सजिलो हुन्छ।
हजुर।
यो व्यवस्थापन पनि गर्ने, दूरी पनि कायम गर्ने, निषेधाज्ञा सधैँ लगाएर सम्भव छैन, केही समय लगाएर फेरि खोल्नुपर्ने हुन्छ। यो गर्दै गर्दै यो रोगलाई चाहिँ कन्टेनमेन्ट गर्ने, यसबाट बच्ने हामीले त्यस्तो कार्यदिशा चाहिँ तय गर्नुपर्छ।
पक्कै पनि डाक्टर साहब, जस्तो निषेधाज्ञा जारी गरेर के हुन्छ र भनेर भन्दै गर्दाखेरि तुलनात्मक रूपमा के फरक पर्दो रहेछ त? हामीले सङ्क्रमणको दरलाई अगाडि निषेधाज्ञाभन्दा अगाडि र पछाडि हेर्दाखेरि तुलनात्मक रूपमा हामीले के पायौँ डाक्टर साहब?
धेरै फरक परेको छ।
हजुर
जुन दरमा, जुन स्पिडमा, जुन रफ्तारमा इन्फेक्सन बढिरहेको थियो, अहिले 4-5 दिन यता आएर चाहिँ एउटा लेभलमा स्थिर भएको छ। एकदमै ढुक्क हुने समय त आइपुगेको छैन, तर हामीलाई आशा छ विज्ञानको अध्ययन गर्दा, यसको रोगको प्रकृति हेर्दा आउने 5-7 दिनमा यो चाहिँ ओह्रालो लाग्छ।
हजुर। अब सङ्क्रमणको दर विश्लेषण गर्दाखेरि घट्न थालेको जुन कुराहरू आइरहेको छ, अब मृतकको सङ्ख्या पनि घटेको छ भनेर भनिन्छ, यसको मुख्य कारण चाहिँ अब निषेधाज्ञा नै हो कि या अन्य कारणहरू पनि छन्?
मुख्य कुरा भनेको अहिले इन्डियाबाट नेपाल पस्नेको सङ्ख्या पनि घटेको छ, त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। मानिसहरूले चाहेर नचाहेर अहिले दूरी अलि कायम गरेका छन्, मास्क पनि लगाएका छन्। जस्तो तपाईँ काठमाडौँमा बाहिर हिँडेकै मान्छे देख्नुभयो भने पनि मास्क नलगाई हिँड्ने मान्छे छैन। पहिला चाहिँ मास्क लगाएर हिँड्ने मान्छे थोरै देखिन्थ्यो भने अहिले मास्क नलगाएर हिँड्ने मान्छे एकदमै चाहिँ कम छ, होइन?
कम देखिन्छ।
यो पनि कायम भएको छ। अर्को कुरा चाहिँ निषेधाज्ञाले गर्दा अरू एक्टिभिटीहरू होइन, जस्तो बिहे, भोज, भत्ते, रामसभा, जुलुस, नारा, धरना जुन नेपालमा भइरहन्छ होइन, यो त वर्षैभरि हुन्छ कि यो त, यो पनि अहिले कम भएको छ, यो कारणले यो घटेको छ होइन।
हजुर।
र अर्को कुरा चाहिँ हामीले अझ योभन्दा बढी सङ्क्रमण भोग्नु पर्थ्यो, यो चाहिँ भ्याक्सिनले पनि अलिकति घटाएको छ। यी सबै कुराले गर्दा अहिले अलिकति घट्दो क्रममा छ, तर यो ढुक्क हुने बेला चाहिँ भइसकेको छैन अझै।
भनेको भ्याक्सिन आफैमा उपचार हो यो रोकथामका लागि या के हुन्छ यसको?
रोकथाम हो, भ्याक्सिन त रोकथाम हो नि।
हजुर
हामीले सबै नेपालीलाई भ्याक्सिन लगाउन सक्यो भने 70%लाई यो रोग लाग्दैन, जम्मा 30%लाई लाग्छ।
हजुर हजुर।
लागिहाल्यो भने पनि कडा लक्षण आउँदैन, मान्छे सिरियस हुँदैन, मान्छे मर्ने चान्स एकदमै कम हुन्छ होइन, एकदमै अलमोस्ट निल हो।
यसको तयारीमा हामी कतिको जुटेको छौँ डाक्टर साहब?
अब यो चाहिँ जति चाहिँ जुन गतिमा यो कोभिड-19 सङ्क्रमण संसारमा देखा पर्यो, यसको स्पिड चाहिँ एकदम धेरै छ। हामी जसरी काममा दौडेका छौँ हामीभन्दा भाइरस छिटो दौडिरहेको छ र वैज्ञानिकहरूले एकदम मेहनतका साथ काम गरे र अहिले वैज्ञानिक अध्ययनमा भ्याक्सिन डेभलपमेन्टको प्रोसेसमा कतिवटा प्रोसेस अहिले स्केप गर्न मिल्छ, त्यो चाहिँ टेक्नोलोजीले ल्याएको छ कि। पहिला पहिला भ्याक्सिन बनाउनलाई 7, 8, 9, 10 वर्ष लाग्थ्यो, अहिले एक वर्षमै बन्यो नि होइन, एक वर्ष पनि लागेन।
हजुर हजुर
त्यसमा कतिवटा स्टेप चाहिँ फरवार्ड गर्न मिल्छ कि, त्यसरी चाहिँ बन्यो। जो वैज्ञानिकहरूले यो भ्याक्सिन विकास गर्नुभयो उहाँहरूलाई त धन्यवाद छ होइन, हामी त एकदम आभार व्यक्त गर्छौँ उहाँहरूप्रति।
हजुर
यो बन्यो भ्याक्सिन र यो भ्याक्सिन चाहिँ एकदम महत्त्वपूर्ण गुड्स भएकै यो चाहिँ केवल औषधि उपचार मात्रै भएन, यो राज्यको चाहिँ कूटनैतिक राजनैतिक विषयवस्तु बन्यो। यो संसारभरि यसको अभाव छ, किनभने 6 अरब जति मान्छेलाई खोप लगाउनु पर्ने अहिले 1 अरब 20 करोड जति मात्रै खोप बनेको छ डोज।
हो।
त्यसो भएर हामीलाई थाहा नै छ, अर्थशास्त्रमा हामी पढेकै हुन्छौँ कि माग चाहिँ बढेको हुनाले चाहिँ पूर्ति चाहिँ गर्न सकिएको छैन, किन प्रोडक्सन लिमिटेड छ।
हजुर।
त्यसो भएर प्रायोरिटाइज गरेको होइन, सफाइकर्मी, स्वास्थ्यकर्मी, पत्रकार, जेलका बन्दीहरू, महिला स्वास्थ्य स्वयंसेवकहरूलाई लगाउनुको कारण पनि यिनीहरूलाई चाहिँ इन्फेक्सन रोक्यो भने अरू धेरैलाई सार्दैनन्, उपचार पनि गर्न सक्छन् भनेर गरे हो नि त।
हो।
त्यसो भएर यो अलि अभावै छ संसारभरि, होइन। जस्तो एउटा दुःखद के हुन गयो भने इन्डियामा हामीले जुन भ्याक्सिन पहिला हामीले गिफ्ट प्राप्त गऱ्यौँ, अर्को 20 लाखको लागि हामीले 80% पेमेन्ट गऱ्यौँ, 10 लाख आयो, 10 लाख आउन बाँकी छ।
हजुर।
कारण के भयो भने इन्डियामा चाहिँ सङ्क्रमणको दर यति धेरै बढ्यो कि त्यहाँको नागरिक समाज, त्यहाँको अदालतले चाहिँ देश बाहिर नपठाऊ भनेर भन्यो। आफ्नो देशमा भ्याक्सिन बनिरहेछ, बाहिरकोले लगाउन पाउने, त्यहाँभित्रकोले नपाउने, त्यो पनि त जस्टिस भएन उहाँहरूको आँखाले हेर्दा।
हो।
त्यसो भएर हामी कहाँ चाहिँ भ्याक्सिन आउन सकेको छैन, जुन हामीले अलरेडी एडभान्स दिएको। त्यो पनि कूटनैतिक तरिकाले चाहिँ अलि माथिल्लो स्तरबाट प्रयास भइरहेको छ, यो आउला, होइन।
हजुर हजुर।
र अरू भ्याक्सिनहरूको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। संसारमा कुनै पनि भ्याक्सिन छैन जसमा हामीले एप्रोच नगरेको होस्, हामीले गरिरहेछौँ र केही कुरा पोजिटिभली पनि आइरहेका छन्।
हजुर।
र सबै कुरा एकदम बाहिर सरप्रष्ट भन्न पनि अप्ठ्यारो रहेछ, किनभने जस्तो म तपाईँलाई एउटा घटना बताउँछु, $4मा प्रति डोजमा चाहिँ इन्डियाबाट हामीले कोभिसिल्ड भ्याक्सिन ल्यायौँ, होइन। ल्याउँदाखेरि अर्को खेप किनमेलको कुरा सुरु भएको थियो, त्यति बेला मूल्य चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ सिरम इन्डियाबाट लिने रेट $5.5 जुन थियो त्यो रेट झन्डै कायम हुन लागेको थियो, फाइनल फाइनल हुन लागेको थियो। पत्र पत्रिका मिडियाले के भन्दै $4मा थियो अस्ति नै आएको, अहिले $5.5, अब यसमा चाहिँ यहाँ भ्रष्टाचार हुन थाल्यो भनेर कराइदिए। कोही मित्रले गिफ्ट दियो भने सधैँ गिफ्टकै रूपमा पाउनुपर्छ भन्ने हुन्छ? हुँदैन नि। त्यसो भएर त्यो प्रोसेसलाई अलि ढिलो पनि गराइदियो। त्यस कारण सबै कुरा चाहिँ बाहिर भन्यो भने काम बिग्रिने पनि हुँदो रहेछ, होइन। त्यसो भएर म सबै डिटेल त मैले भन्न सक्दिनँ, तर म कतिसम्म भन्न सक्छु भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भ्याक्सिन प्राप्त गर्नका लागि बाइल्याट्रल चाहिँ टक्सहरू, बाइल्याट्रल कुराकानीहरू अलि घनीभूत रूपले भइरहेको छ।
हजुर।
आशा छ छिटै नै हामी भ्याक्सिन प्राप्त गर्छौँ, तर त्यो एउटै कम्पनीको भ्याक्सिन हुने सम्भावना चाहिँ कम छ। डिफ्रेन्ट कम्पनीका भ्याक्सिनहरू हुन सक्छन्। त्यसरी पनि हामीले नेपाल सरकारले भ्याक्सिन किनेर जनतालाई निःशुल्क लगाउने कुरामा जुन प्रतिबद्धता व्यक्त गरेको छ त्यसमा सबैले विश्वास गर्न, त्यसलाई भर पर्न पनि म अनुरोध गर्छु।
पक्कै पनि। जस्तो पहिलो डोज खोप जुन कम्पनीको लगाएको छ फेरि दोस्रो खोप पनि त्यहीको लगाउनु पर्ने भन्ने पनि छ फेरि, होइन?
हो, जस्तो एस्ट्राजेनेकाको खोप हो यो, होइन।
हजुर।
अब यसमा सिरम इन्डियाले बनाएको छ अथवा एस्ट्राजेनेकाको अर्को कम्पनीबाट बनेको भए पनि फरक पर्दैन, तर त्यही खोप हुन पर्यो, होइन।
हजुर हजुर
प्रोडक्सन जुन कम्पनीले गरेको भए त्यही खोप हुनु पर्यो र सबभन्दा बढी प्रोडक्सन गर्ने त सिरम इन्डिया नै हो।
हजुर
हाम्रो चाहिँ कोभ्याक्स फेसिलिटी अन्तर्गत नेपालले प्राप्त गर्ने तय गरिएको 1,32,00,000 डोज खोप जुन चाहिँ कोभ्याक्स फेसिलिटीले हामीलाई दिने हो, त्यसमा पनि 3,48,000 आइपुगेको छ, अरू आउन बाँकी छ। त्यो पनि स्कारसिटीले गर्दा भएको र अहिले हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। अब हामीले पहिलो डोज लगाएका 15 लाख व्यक्तिहरूलाई चाहिँ खोप दोस्रो डोज लगाउनु पर्ने छ, त्यो चाहिँ अब नजिक नजिक आउन लागेको छ। त्यसै भएर पनि यसले हामीलाई चाहिँ अलि प्रेसर क्रिएट गरेको छ, अलि हामीलाई अलि जोरदार तरिकाले काम गर्नलाई यसले पनि हामीलाई अहिले प्रेरित गरिरहेको छ र हामी त्यसमा चाहिँ चनाखो छौँ र हामीले प्रयास गरिरहेका छौँ।
हजुर
आशा छ यो टाइममै लगाएर हामीले खोप लगाउन सक्छौँ।
हजुर डाक्टर साहब, जस्तो निषेधाज्ञाका बेला अब के गर्न हुन्छ के गर्न हुँदैन भनेर जुन स्थानीय प्रशासनहरूले सूचना जारी गरिरहेका छन् होइन, तर त्यसको कुरा चाहिँ अझै पूर्ण रूपमा पालना नभएको अवस्था हामीले कहीँ कतै देखिरहेका पनि हुन्छौँ। अब यसले अझ सङ्क्रमण नियन्त्रणमा कठिन हुन्छ भन्ने यहाँहरूको आकलन हो?
हामीले त भनिरहेका छौँ यो निषेधाज्ञा बाध्यता हो, यो खुसीले गर्ने कुरा होइन र बाध्यता बसै यसलाई गर्नु पर्यो सङ्क्रमण रोक्नका लागि भने यसलाई हामी चाहिँ पूर्ण रूपले पालन गरौँ ताकि छिटै नै सङ्क्रमणको दर ओह्रालो लागोस् र हामी पूर्ववत रूपमा हाम्रा कामहरू, हाम्रा एक्टिभिटीहरू, हाम्रा बिजनेस व्यवसायहरू हामीले फेरि पुरानै रूपमा हामीले गर्न पाऊँ।
हजुर हजुर
त्यसले हामीलाई कल्याण गर्छ, होइन।
हजुर हजुर
हामी अहिले यो निषेधाज्ञालाई राम्रोसँग फलो गर्न सकेनौँ भने फेरि इन्फेक्सनको रेट घट्दैन, फेरि लम्ब्याउनु पर्ने हुन्छ अनि धेरै लामो समयसम्म बिजनेस व्यापार के अरे इकोनोमिक एक्टिभिटिजहरू हामीले सञ्चालन गर्न सक्दैनौँ र अझ देशले चाहिँ ठुलो हानि बेहोर्दै जानुपर्छ र हामी नागरिकहरूले पनि त्यो बेहोर्दै जानुपर्छ। त्यसो भएर अहिले चाहिँ जति गरिन्छ हामी राम्रोसँग गरौँ, राम्रो फलो गरौँ। फेरि यो कसैको लागि होइन, यो सरकारको लागि होइन नि त, यो स्वास्थ्य मन्त्रालयको लागि गरिदिने होइन त।
हजुर।
आज चाहिँ नेपाली नागरिकहरूको मृत्यु भएको छ, हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरूको मृत्यु भएको छ नि त।
हो।
त्यो निधन भएको घरमा कति अप्ठ्यारो परेको होला, कति सन्नाटा छाएको होला, होइन, कति पछुतो भएको होला भने अरू घरहरूले पनि अरू व्यक्तिले पनि त्यो फलो गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसो गर्यो भने हामी छिट्टै नर्मल अवस्थामा फर्किन सक्छौँ। हामी चाहिँ यसलाई अलिक हिचिपिची गरेर अलि राम्रोसँग चाहिँ कार्यान्वयन गरेनौँ भने अझ दुःख पाउँछौँ हामीले।
हजुर।
अनि हाम्रा आफ्ना आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरू हामी गुमाउँदै जान्छौँ, हामी धेरै दुःखद अवस्थामा पुग्छौँ।
हजुर।
यो कुरा, यो मूर्ख्याई चाहिँ गर्नु हुँदैन कसैले पनि, न त सरकारी पक्षबाट न नागरिकको पक्षबाट कसैले पनि गर्नु हुँदैन। यो आत्मघाती हुन्छ। हामीले भनिरहेका छौँ भिडभाड गरेर सभा जुलुस सम्मेलन नारा गरेर गोष्ठी बिहे भोज गरेर हामीले आत्मघाती काम गरिसक्यौँ।
हजुर। हजुर।
हामीले 5000 होनार नेपालीको ज्यान गुमाइसक्यौँ। अब यो गुमाउने क्रम चाहिँ घटाउनलाई अलि निषेधाज्ञालाई चाहिँ घरमा बस्दा पनि एक अर्काको दूरी पनि कायम गर्ने, होइन? एकजनालाई सिम्टम देखियो, रुगा खोकी लाग्यो, ज्वरो आयो भने गएर जचाइहाल्ने, होइन? शङ्का लाग्यो भने टेस्ट गर्ने, टेस्ट गरेर त्यो मान्छेलाई छुट्टै राख्ने, घरमा पनि पालन गर्नुपर्ने धेरै चिजहरू छन्। ती कुरा चाहिँ हामीले पालन गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन।
हजुर। जस्तो अब सङ्क्रमण नियन्त्रण गर्न स्थानीय तहको भूमिकाको कुरा पनि महत्त्वपूर्ण हुन्छ भनेर भनिएको पनि छ र स्थानीय तहहरूको विगतको वर्षमा गरेको कामलाई यहाँहरूले प्रशंसा पनि गर्नुभएको थियो। अब अलिकति छोटकरीमा, हामीसँग समय पनि एकदमै थोरै छ होइन, अहिलेको अवस्था के छ भनेर बुझ्न सक्छौँ?
अब गएको वर्ष यो रोग नयाँ थियो अनि सबैलाई डर लागेको थियो।
हजुर।
काठमाडौँमा एकजना दुईजना मान्छे भेटिँदा हामी कति तर्सित भएको थियौँ त्यति बेला, होइन? अहिले घर नजिकै आइपुग्यो पनि हामी डराइरहेको छैनौँ, होइन?
हो, पक्कै पनि। हजुर। हो।
कन्फिडेन्स पनि नचाहिँदो ओभर कन्फिडेन्स भएको छौँ हामी, होइन?
हजुर।
त्यसो हुनु हुँदैन। र अब हामीले चाहिँ अलि प्रष्ट रूपले चाहिँ बाटो तय गर्नुपर्ने देखिएको छ र हामी चाहिँ अलि होसियार हुनुपर्ने छ।
हजुर। हजुर।
त्यसरी मात्रै हामी ठिक बाटोमा हिँड्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त अवस्था यस्तो छ, सरकारले भनेको नमान्ने प्रवृत्तिका कुराहरू पनि कतिपय अवस्थामा रहन्छन्, व्यक्तिहरूले नमानिरहेको पनि अवस्था छ। यसले यहाँले भनिहाल्नुभयो सम्भावना, सङ्क्रमण दर बढाउने सम्भावना पनि यहीँबाट सिर्जित हुन्छ भनेर पनि यहाँले भन्नुभयो। अब सङ्क्रमण पूर्ण रूपमा नियन्त्रण गर्न चाहिँ आम नागरिकले कस्तो भूमिका खेल्नुपर्छ?
अब यसमा चाहिँ सरकारका तिनै तहका सरकारले राम्रोसँग काम गर्नुपर्यो, पोहोर साल जस्तै।
हजुर।
यसबाट अलिक कम भएको छ, स्थानीय तहहरूको अलिक कम एक्टिभिटी भएको देखिएको छ। प्रदेशको पनि पोहोर सालको जस्तो तयारी अहिले छैन, अलि ढिलो उठ्नु भएको छ उहाँहरू, होइन? र हामीले अब सङ्क्रमणलाई कन्ट्रोल गर्नको लागि एक्लै लडेर यो सम्भव छैन। सबै तहका सबै व्यक्ति हामी सँगै बसेर लड्नुपर्छ। हेर्दाखेरि यो सङ्क्रमण कन्ट्रोल हुन सक्ने अवस्थामा छ, अझै पनि एकदम बिग्रेको छैन। अस्पतालमा बिरामीहरू खचाखच हुनुहुन्छ, अस्पतालहरू भरिएका छन्, बेड नपाउने समस्या छ, अक्सिजन नपाउने समस्या छ।
हजुर।
र यसका लागि चाहिँ हामीले चाहिँ सरकारी पक्षबाट के गर्नुपर्छ भने हामी खोप ल्याएर छिटै लगाउनुपर्छ, बिरामीको उपचारको सही व्यवस्थापन गर्नुपर्छ र यो whole of the government, whole of the society भन्छ कि सरकार पनि, सरकारका नि सबै अङ्ग परिचालित हुनुपर्छ, सोसाइटीका पनि सबै व्यक्ति परिचालित हुनुपर्छ।
हजुर।
त्यसो गर्यो भने सायद कन्ट्रोल गर्न सकिएला।
हजुर। र अन्तमा के भन्नुहुन्छ?
मैले त सधैँ भन्दै आएकै कुरा भन्छु, एकदम नयाँ त केही पनि कुरा छैन। हामीले धेरै दुःख पाइसक्यौँ। अहिले भारतको भन्दा नेपालको सङ्क्रमण दर उच्च छ, होइन? त्यहाँ जनसङ्ख्या धेरै भएर धेरै जस्तो देखिएको, सङ्क्रमण हुने दर हामी कहाँ बढी छ। यो कुरा कन्ट्रोल गर्नलाई हामीले आफैले गर्ने हो, यो कसैले गर्ने होइन। सरकारको मात्रै मुख ताकेर पनि हुँदैन, व्यक्ति व्यक्तिको रोल छ, परिवारको रोल छ, हामी सबैको रोल छ। हामी सबै मानिसले चाहिँ कम्तीमा पनि आफूलाई बचाउन कोसिस गर्यो भने र आफूसँग भएको सङ्क्रमण अरूलाई सर्न नदिने चाहिँ विचार गर्यो भने यो रोग नियन्त्रण हुन सम्भव छ। रियलिटीलाई चाहिँ बुझौँ, वास्तविकता नबुझिकन होइन हामी चाहिँ पल्लो घरसम्म आयो मेरो घरमा त आउँदैन भन्ने जुन भ्रम छ त्यो भ्रम नपालौँ, हामी सबै मिलेर यो रोगको विरुद्धमा लडौँ, हामी कन्ट्रोल गर्न सक्छौँ, यो सम्भव छ, हामी गरेर देखाउँछौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ, किनभने यस्तो अप्ठ्यारो टाइममा पनि मैले कुराहरू राख्ने मौका पाएँ, यसको लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरको आजको श्रृङ्खलामा निषेधाज्ञाले कोरोना सङ्क्रमण नियन्त्रणमा के कस्तो खालको सहयोग पुर्याउँछ भन्ने विषयमा रहेर हामीले छलफल गर्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।